लाई के के भा हो भन है।
ल परमेश्वर के भयो भनिदिनु पर्यो।
ल झाँक्री बा, अब तपाईँको बिरामीलाई के भएको छ, कस्तो भएको छ, कुन बेलादेखि भएको हो, एकदम स्पष्टसँगले छ नि हाम्रो झाँक्री बाबा अगाडि राख्नु पर्यो त्यो कुराहरू, एकदम ढुक्कसँग राख्नु होला है।
हस् ल परमेश्वर दुधको दुध पानीको पानी छुटाइदिनु पर्यो। अब महिनावारी पहिलोचोटि भएको 7-8 दिन भइसक्यो, रगत गएको गइछ, पेट दुख्यो भन्थे, के भयो भनिदिनु पर्यो प्रभु।
तिम्रो छोरी कहिले काहीँ एक्लै टोलाएर बस्ने हो?
हो प्रभु हो,
तिम्रो छोरी बेला बेला मुर्छा पनि पर्छ?
हो परमेश्वर हो। कस्तो थाहा पाउनु भएको प्रभु?
अब यो धुपको यसो यो नानीलाई घुमाइदिनु। हजुर
लौ परमेश्वर, यो अबोध बालिकालाई केही थाहा छैन प्रभु, कुनै लागु फागु भएदेखि भागी जाए सट।
हरिओम नारायण।
ल है परमेश्वरी, यो बालिकालाई धेरै दुःख नदेऊ है प्रभु। सट।
हरिओम।
ल यो तिम्रो छोरीलाई सबै पिलाइदिनु, मैले मन्तरी दिइसकेको छु। अनि सुन, यो चाहिँ नि यस्तो बेलामा देवी देवता कतै छुवाछुत भएर पनि हुनसक्छ, अलिक विचार गरौँ त्यस्तो बारेमा, बुझ्यौ? अनि अर्को कुरा फेरि एकपटक यिनलाई स्वास्थ्य चौकीमा पनि लानु। अब देवी देवता भूत प्रेत पिशाच डङ्किनी जे जस्तो लागेको छ मैले सबै भगाइदिइसकेको छु, तर एकपटक डाक्टरलाई चाहिँ राम्रोसँग देखाउनु, के थाहा डाक्टरी रोग हो कि के हो के हो, बुझ्यौ? ल ठिक छ, ल डाक्टरलाई चाहिँ देखाउनु नि फेरि।
ल झाँक्री बाबाको कुरा सुन्नुभयो नि त? झाँक्री बाले जस्तै गर्नु है त, नानीलाई ठिक हुन्छ। अनि सुन्नुहोस्, यो एकदम चोखोसँगले राख्नुहोस्, यसमा जुठो पिठो पऱ्यो भने केही तलमाथि हुन सक्छ फेरि। ल है त, झाँक्री बाले जस्तो जस्तो भने त्यस्तै गर्नुहोस् है त।
ल भट्टा।
ल नगलाई पारी नच है झाँक्री, सबलाई पारी नच है झाँक्री।
त्यसले मलाई के सोचेर त्यो चिठी लेखेको? त्यो यहाँ आज आओस् न मात्रै, त्यसको त नि म त्यो अनुहार छ नि अनुहार तिछोरेर मारिदिन्छु। त्यसको आँखा छ नि आँखा, त्यो दुईटा आँखा, त्यो आँखा त नि म यहीँ गुच्चा खेलाइदिन्छु सबलाई।
घरमा पानी लिन जाने।
त्यसको त्यो दाँत छ नि दाँत, त्यो दाँत त नि म सबलाई यहीँ पौडा खेलाइदिन्छु।
लक्ष्मी, बरु तिमीलाई मन पर्दैन भने पर्दैन भन, यो हाम्रो गाउँभरि हल्ला चाहिँ नगर ल, हाम्रो जे जस्तो भयो गाउँभरि हल्ला चाहिँ नगर, बरु म तिम्रो आज खुट्टा ठोक्छु क्या। खुट्टा ठोकेर पाउने
के लेखेको? के लेखेको?
के लेख्छ? चिठी लेखा नि।
के लेखेको?
खोइ के चिठी लेख्यो आफू बिर्स्यो।
म भाग्ने होइन, भाग्ने होइन, म यहाँ चिठी पढिहाल्छु नि।
बल्ल बल्ल आज भेट पाएको छ, तिमीलाई छोडेर कहाँ भाग्नु नि?
सायरी, तिमी फुल भए म काँडा, हिउँ भए म तारा, म पाडा, प्रिय मलाई छोडी कहिले नजाऊ टाढा टाढा, झार्दिन्छु म।
तिमीलाई मन परेन?
मन परेन। तल चाहिँ के लेखेको नि? उही तिम्रो प्यारो रमेश नेपाल। आफूले झन् ऊ भनेर त्यत्रो केटाले माया गर्छु भन्दा नि वास्ता नगर्ने, ऊ भने चाहिँ अरूको चिठी ल्याएर दिन्छ। कुकुरामी गर्न खोजा होला
खास कुरो के भन्नु नि, मैले तिमीलाई 6 कक्षादेखि मन पराउँथेँ थाहा छ? मैले भन्न मात्र नसकेको के, अब तिम्रो सामु सबै कुरा भन्न सक्दिनँ। त्यो रमेशको त्यही चिठी दिएर फर्स्ट तालमा ठ्याक्कै लोभ परेको थियो अरे, अब मेरो पनि लोभ पर्छ भनेर दुरुस्तै त्यही रमेशको चिठी सारेर ल्याएको। तर लक्ष्मी, त्यो अब चिठीमा जे जस्तो भए पनि त्यहाँभित्र भएको I love you चाहिँ मेरै होला। कस्तो माया लाग्यो नि त। तिमी यहाँ हेरेर बस, यो लुगामा 2 मिनटमा धोइदिन्छ तिमीले, गइहाल्यौ। कस्तो धुन्छ नि म त लुगा, कति लुगा धुन्छु म।
साँच्ची त्यो चिठी मेरै लागि लेखा हो तिमीले?
अनि कसको लागि लेख्नु त? अब तिमीलाई जाऊ हल्का
थाहा छ जगत तिमीलाई एउटा कुरा, म पनि तिमीलाई 6 कक्षादेखि मन पराउँथेँ नि।
के कुरा नि? आमा 6 7 8 9 10 यति कुरा भन्नलाई कति वर्ष लागेको के?
तिमीले त हो नि।
लक्ष्मी, एउटा कुरा भनौँ, मलाई कति माया गर्थ्यौ
ए त्यो पनि सोध्ने कुरा हो भने कस्तो छ भने।
ल ल। अनि म त तिमीले माया गरेन भने त म त झुन्डेर गरिदिन्छु।
जे पाइ त्यही कुरा नगर्नु है यहाँ मेरो अगाडि।
अनि म त कसको लागि बाँच्नु त, तिमीलाई अब तिमीलाई अब माया नगरेपछि चाहिँ
कस्तो छ भने
के भन्नु लक्ष्मी, उयो लुगा कहिले लगाएको त अनि? अब यस्तै हो, अब मेरो कुरा बुझ्यो है।
भयो कि भयो, म धुन्छु तेरो लुगा।
म छँदा छँदै तिमीले केही गर्नु पर्दैन है।
जगत तिमीले होमवर्क गर्यौ?
ए
होमवर्क गरेर ल्याऊ है, सरले मार्छन् नि फेरि। म घर गएँ ल,
लुगा धुँदा धुँदा के को होमवर्क कुरा फेरि? अरे त्यो मैले लुगा किन लाएर खोज्या?
सरले मार्छन् के।
न अब लुगा
ए जगते, यहाँ आइज आइज, यो मुढा माथि घरसम्म लाग्दै त आइज आइज।
म सक्दिनँ, म मुढा बोक्ने जस्तो लाग्छ। अहिले बाटोमा मान्छेले मुढा बोकेको देख्यो भने के भन्छ? हामीलाई जिस्क्याउँदैन।
के तालको केटो रहेछ, सानो कुरा केही भन्नुहुन्न, झनक्क रिसाएर मर्छ बजिया। यहाँ आइज, गरम भयो, यहाँ बिसाउनु पर्यो। आइया मरि मरि, आइ छिटो आइज न।
बुढो मान्छे यत्रो मुढा किन बोक्या हो? मर्न मन लाग्यो क्या?
घर दाउरा सिन्को छैन, यसो हाँगाहुगी काट्दै भने पनि होइन, अब भात पकाउनै पर्यो। अब भात पकाउन दाउरा चाहियो, खुट्टा हालेर भएन, हात हालेर भएन, के गर्नु त? ल आज तसँग मैले एक कुरा गर्नु पर्यो केटो।
के कुरा भन्नु?
ए यहाँ आइज,
तीबाट भन्नु न के कुरा हो?
हेर न रिसाएको, बाउसँग रिसाउँछ बजिया, यहाँ आइज।
ल भन्नु भन्नु के कुरा हो?
हेर बाबु, सानैमा तेरी आमाले तँलाई र मलाई छोडेर गई, तेरो पनि म बाहेक को छ भन् त? मेरो पनि कोही छैन। हेर भाइ, तेरो जस्तो उमेर मैले पनि पार गरेको, बुझिस्? यो किशोर अवस्थामा मैले जे गर्यो त्यही ठिक, मैले जे भन्यो त्यही ठिक, यो गर्दा हुन्छ कि ऊ गर्दा हुन्छ कि, मन धेरै चञ्चल हुन्छ हेर केटो, बुझिस्? यस्तो बेलामा तैँले आफ्नो मनलाई चञ्चल बनाउने होइन, सुरुमा आफ्नो पढाइ हेर्नु पर्यो, भविष्य हेर्नु पर्यो, परिवार हेर्नु पर्यो, समाज हेर्नु पर्यो। यो किशोर अवस्थामा माया प्रीति बस्नु, केटालाई केटी मन पर्नु, केटीलाई केटा मन पर्नु, यो सामान्य कुरा हो, बुझिस्? अनि प्रेममा परेपछि धोका खानु, धोका खाएपछि एक्लै एक्लै बस्नु, मनमा नराम्रा नराम्रा कुराहरू निक्लिनु, यस्तो हुन्छ हेर बाबु। यस्तो बेलामा तैँले आफ्नो नजिकको साथीभाइ, आफ्नो अभिभावकलाई सबै कुराहरू भन्ने गर्नुपर्छ, बुझिस्?
बुझे बुवा। अब पहिला पहिला त तपाईँलाई केही कुरा भनेको अब तपाईँ रिसाउनुहुन्थ्यो, कस्तो डर लाग्थ्यो भन्न पनि। अहिले त सबै कुरा थाहा भएको जसरी भन्नुभयो त अनि।
भनेपछि हेर्न, अब तँलाई नभने कसलाई भन्नु त? ल अब यो मुढा पनि गरम छ, माथि गएर खाजा साजा खाउँ, भोक पनि लाग्यो। ल हिँड, म लैजाउँला अहिले।
ए ए बुवा, यत्रो लाठे छोरो हुँदाहुँदै म बुढो हड्डी यहाँ खियाउँदै दिन्छु तपाईँलाई, मेरो बुवालाई। अब यत्रो लाठे छोरो अब ठ्याक्क यो मुढा घरमा लगेर त्यो हिजो त्यो बारीमा त्यो सगरखण्डा खनेको थियो नि, मजाले उसिनेर त नि ठ्याक्क होइन पेट अगाइन्जेल टन्न खाने हो है।
ल ल हिँड, अब म पानी ल्याएँ।
ल ए पर्दैन बुवा, म पानी सानी यत्रो लाठे छोरो ल सगरखण्डा उसिन्दै गर्छु, बिस्तारै आउनु है। ल अब बुढो मान्छे गयो म चाहिँ।
अहिलेकै यस्ता उरन ठेउला केटाहरूलाई गाली गरेर तर्साएर धम्काएर केही हुन्न। यिनीहरूलाई त माया गर्नुपर्छ, फकाउनुपर्छ अनि मानिहाल्छ नि। हेर्नुहोस्, यो युवा अवस्थामा आफ्ना केटाकेटीहरू चिप्ले भने चिप्लिहाले नि। यही बेला त हो नि, कुलतमा फस्ने, जाँड रक्सी खाने, चुरोटमा चुरोट खाने, यो बेला लत लाग्यो भने छोड्न गाह्रो हुन्छ। हेर्नुहोस्, त्यही भएर आफ्ना छोराछोरीहरू कहाँ जाँदैछन्, के पढ्दैछन्, कसरी हिँड्दैछन्, कस्तो साथी छ, सबै विचार पुऱ्याउनु पर्छ। विचार पुऱ्याउने भनेर तिनीहरूको पछि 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 लाएर हिँड्ने होइन, उनीहरूको के समस्या छ त्यो चाहिँ हेर्नुपर्छ। ए जगते, पख पख, म पनि आउँछु।
डाक्टर साहबले पनि त्यही कुरा पो भन्यो त। ए बाबा के हो यस्तो अचम्म लाग्यो भने। अनि तँलाई के भएको होला भनेर हामी कहाँ लगेँ, झाँक्री कहाँ लगेँ, अब स्वास्थ्य चौकी लिएर गएँ, तँलाई अब पेट दुख्या त फोहोर रहेछ, के थाहा त?
हजुरले गरेर त अनि त्यो कपडा कति नै घाममा नाच्छ मान्छेले देख्छ भनेर होइन।
ए बाबा मैले जे जानेछ त्यही सिकाउने होइन भने तँलाई। अब मेरो आमाले त्यही भन्नुहुन्थ्यो, हेरै छोरी त्यो कपडा त घाममा सुकाउनु हुँदैन, नराम्रो नजर लाग्छ, बिगार पर्छ, भित्र लगेर सुका भन्थ्यो। छिडीमा लगेर सुकाउँथेँ। अब कहिले सुक्या हुन्थ्यो कहिले सुक्या हुँदैन थियो, कहिले कहिले सिसै लाउनु पर्थ्यो। अब के थाहा त मलाई पनि त्यस्तै। ए साँच्ची त्यो डाक्टर साहबले तँलाई के भने अरे? कपडा फोहोर भएको भएर इरफान खान भएको भने होइन?
ए भयो भयो, इरफान खान, इरफान खान भने हो इन्फेक्सन भयो भने। त्यो इरफान खान भने त हिन्दी फिल्मको हिरो हो, यहाँ भने
भन्दिनँ त नि। ए साँच्ची डाक्टर साहबले अरू के के भनेको थियो अरे? कपडा सुकाउनु रे घाममा के के भनेको थियो नि?
अनि के भन्नुभयो डाक्टर अङ्कलले? कपडा धोएर घाममा सुकाएर मात्र लाउनुपर्छ भनेन? अस्ति त खुब तिमीलाई भुत्लाएर पठाइदिएको थियो त।
अब पत्या थिइनँ त त्यसको कुरा।
डाक्टर अङ्कलले त्यही भन्नुभयो, त्यो प्याडहरू प्रयोग गरेर पनि जथाभावी फाल्नु हुँदैन, खाल्डो खनेर पुर्नुपर्छ भन्नु भएन,
त्यो त्यो अनि त्यो के अरे यो के लाउने रे, त्यो कहाँ पाइन्छ भनेको थियो नि साँच्ची?
प्याड लगाउने भन्नु भएन, स्वास्थ्य चौकीमा पाउँछ अरे।
पसलमा पनि पाउँछ भनेको थियो, बिर्सिस् है? हो, जहाँ पाइ त्यहाँ फ्याल्नु हुँदैन पनि भनेको थियो। अब के थाहा त तेरो उमेरमा, अब तेरो बेलामा पो यी स्कुल छ ती स्कुल छ पढेर थाहा हुन्थ्यो। अब हाम्रो उमेरमा स्कुल थिएन, पढेको थिएन, त्यही भएर त आफूले नपढेर दुःख पायो। त्यही भएर तँलाई पढ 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 भनेको हो नि त मैले। तँलाई पढाएर ठुलो मान्छे बनाउनु कत्रो इच्छा छ आफ्नो।
ए अनि पढ्न चाहिँ जानु परेन? म नछुनु भएदेखि स्कुलै गएको छैन, पढ्न जानुपर्छ म त।
तँलाई जा भने त अनि पेट दुख्यो जान्न भने नि त।
भात पस्किदिनँ अनि म पढ्न जान्छु।
यसले पनि हँसाएर मार्छ मलाई। त्यो छ नि के त, तँ त्यो भगौटे चोर्न जाँदाखेरि त्यो बलराम काकाले यत्रो ढुङ्गाले हान्दा त्यो रामबाबुको तालुमा लागेको बिर्सेको।
पेटीमा पौडी खेल्दा तेरो
सबै कुरा चाहिँ उमेरै रहेछ क्या, उमेर।
अब जुग बित्यो अब।
के गर्ने, त्यो बच्चा बेलाको समय, त्यो युवा बेलाको समय सम्झिँदा त साह्रै रमाइलो पो लाग्छ है सालीके मलाई त। अय्या, अनि हेर्न अब हेर्दा हेर्दै हामी त बुढेसकाल पो लागिसक्यो त हामीलाई त।
खै मन बुढो भएको छैन।
अब छोराछोरी हेर्न हलक्क बढेर रुखा ठुटा जस्तो भइसके। अब त 2-4 वर्ष पछाडि त छोरीको बिहा गर्ने बेला पो भयो त है शालिग।
तैँले कुरा सम्झाइस्। तर म मिले जस्तै गरी तेरो जेठी छोरी छ नि त्यो लक्ष्मी, लक्ष्मी र मेरो छोरो जगत साह्रै मिल्छन्।
हो हो।
पसल जाँदा पनि लौ न जगत, अनि त्यो घाँस काट्न जाँदा पनि जगत, पँधेरा जाँदा पनि जगत, जङ्गलमा घाँस दाउरा काट्न जानु परे नि जगत, स्कुल जानु परे नि जगत। अस्ति हुँदा हुँदा त त्यो धारोमा छ नि तिनीहरू सँग भन के तालको मान्छे रहेछ। झन् तिपेनीमा उहाँ भट्टराई बाजेलाई भेट्न जाउँला भनेको के थाहा भइदियो। है प्रहलादे कहाँ गयो गयो, छोरीको कुरा गरेँ रिसायो कि क्या हो पछि आफ्नो फेरि यो थुतुनो छ नि, थुतुनो छुच्चो छ, मनमा केही कुरै राख्न पाइँदैन। ए रिसाए जस्तो छ, भोलि भेटेर भन्नु पर्ला। आफू चाहिँ भट्टराई बाजेको घरतिर लाग्नु पर्यो।
आज यिनीहरूको म सब झगडा गर्छु। ओइ बुढी लक्ष्मी, कहाँ मऱ्यो यिनीहरू, बाहिर निस्के। मैले घरमा केही वास्ता छैन।
के भयो?
छोरी के गर्छ कसो गर्छ थाहा हुँदैन तँलाई, कहाँ कहाँ जान्छ नि विचार गर्नु पर्दैन।
के भयो, के भयो, किन रिसाएर आउनु भयो भन्नु त?
तेरो टाउको भएर रिसाएर आएँ। लाज शरम छैन।
कहिले नरिसाउने मान्छे एक्कासी किन यस्तो रिसाएर आउनु भयो, के भयो भन्नु त? कसले के भन्यो?
तैँले त लक्ष्मीको बारेमा सुनेको थिएनस् गाउँमा? दुनियाँतिर हल्ला रहेछ त त्यो जगते, त्यो सलिके चोरको छोरो त्यो जगते हेर्दा पनि अनुहार भ्यागुतो जस्तो छ, त्योसँग लभ गरेर हिँड्थ्यो अरे लक्ष्मी।
ए अब बल्ल थाहा पायो। अस्ति मैले तपाईँले भन्नुभयो हो कि होइन, पानी लिनु जाँदाखेरि तेरो छोरी त्यति जग्गा त्यसमा लखर लखर हिँडेर बस्छ के हो भनेर भन्नुभयो है। मैले आउने बित्तिकै घरमा भनेको, ए गाउँलेले त जे पनि भन्छन्, अर्को कुरा सुनेर आउने भनेर मलाई गाली गरे हो कि।
चुप लाग, कति गरेर राखी, कहाँ छ तेरो छोरी?
भित्र होला।
बोला त्यसलाई।
ओइ लक्ष्मी, तेरो बाउले काँचै खान लगाइसक्यो, छिटो आइज। ल अब के गर्ने गर्नु।
टोक्रै मुन्टी तेरो त म अहिले फेरि। ओइ के पारा हो तेरो? तँलाई अलिकति लाज लाग्दैन?
के भयो बुबा?
के भयो भन्छ अझ आँखामा आँखा जुदाएर बोल्न सक्ने भइसक्यो अहिले। त त्यो जगतेसँग लभ गरेर हिँड्छस् होइन?
त्यस्तो होइन बुवा, जगत र म मिल्ने साथी मात्रै हो के।
कस्तो मिल्ने साथी? साथी भनेको आफ्नो ठाउँमा छ। पँधेरामा पनि सँगै, रिचार्ज कार्ड लिन पनि सँगै, अनि त्यहाँबाट खेतबारी जहाँ गए पनि सँगै, स्कुल जाँदा पनि सँगै, त्यस्तो पनि साथी हुन्छ? लाज शरम छैन। गाउँलेहरूले मलाई भन्दैनन् खुब लभ गरेर हिँड्ने बाँकी। लाज शरम केही छैन है तँलाई। बाउ आमाको इज्जतको ख्याल छैन तँलाई।
ए बुवा, मैले तपाईँको इज्जत जाने चाहिँ के काम गरेँ त्यस्तो?
त्योसँग लभ गरेको हो कि तैँले भन्।
हो ल हो, जगत र म एक अर्कालाई माया गर्छौँ, तर हामीलाई पनि हाम्रो भविष्यको बारेमा थाहा छ, हामीलाई पनि थाहा छ हाम्रो भविष्य छ, अगाडि पढ्नुपर्छ भनेर।
बाउको अगाडि बोले कि होइन, आजदेखि त यो घरबाट बाहिर निस्किने होइन, स्कुल सिस्कुल जानु पर्दैन, यहीँ बसिराख्ने कुरा।
तपाईँले भन्नेमा हुन्छ र म स्कुल चाहिँ किन नजाने?
मैले नभने कसले हुन्छ? जगतले भन्नु पर्यो। छैन, कुरोको घरमा बस्ने, बाहिर ननिस्की।
तपाईँले भन्नेमा हुन्छ र म त जान्छु स्कुल।
जान्छ तेरो म स्कुल अहिले फेरि।
एकैछिन हाम्रो नाटक यहाँ आएर रोकियो। यसले उहाँले आफ्नो साथीभाइसँग कुरा गर्। हजुर म कान अलिक कम सुन्छु है। उसले नपढोस्, ऊ स्कुल नजाओस्, जाओस् भने उहाँले आफ्नो बुवालाई के भनेर चाहिँ सम्झाउनु? हजुर म पढेर ठुलो मान्छे बन्छु, तपाईँले त्यस्तो नभन्नु।
बुबा, म पढेर ठुलो मान्छे हुन्छु के, यस्तो नभन्नुहोस् न।
त ठुलै होलिस्, राम्रोसँग पढलिस् भनेर त स्कुल पठाएको नि, लभ गरेर पठाएको मैले तँलाई।
अब के भन्ने? यो समस्या समाधान भयो भएन? भएन भने उहाँले आफ्नो बुवालाई के भन्नुपर्छ होला त? हजुर पढाइ छुटोस् नछुटोस् भने उहाँले आफ्नो बुवालाई के भन्नुपर्छ होला त? के भन्नुपर्छ? ऊ स्कुल नजाओस् हो? युवा अवस्थामा यस्तो किसिमको क्रियाकलाप हुन्छ कि हुँदैन? यो शारीरिक आकर्षण मात्र हो कि होइन? यिनीहरूको यो जगत र उसको माया प्रेम नभएर शारीरिक आकर्षण मात्र पनि हुन सक्छ नि, हो कि होइन? त्यही भएर उहाँले चाहिँ आफ्नो बुवालाई के भनेर चाहिँ सम्झाउनु पर्छ होला त? हजुर हजुर हजुर, के भन्नुपर्छ होला उहाँले? उसको पढाइ छुटोस् बिग्रियोस्, हजुर के भन्नुपर्छ होला त उहाँले? के भन्नु पर्ला त? उसले नपढोस् हो अब? अब उसले चाहिँ आफ्नो बुवालाई के भन्नु पर्यो त अब? हजुर एकैछिन है, हामी यो नाटकको समस्या समाधान गर्ने कोसिस गरिराखेका छौँ। यो नाटक मात्र हो। नाटकमा एकैछिनको लागि तपाईँ छोरी, तपाईँको बुवा, उहाँ आफ्नो बुवालाई आफ्नो कुरा भन्नुहोस्।
म एउटा स्कुल पढ्ने त होइन, भर्खरै स्कुलमा पढ्दैछु। तपाईँले नै अहिले मलाई स्कुलमा ब्रेक गर्नु रोक्नुभयो भने भोलि गएर पक्कै पनि म असल मान्छे बन्न सक्दिनँ। जस्ट एउटा मेरो फ्रेन्ड हो, साथी हो, साथीसँग हिँड्नु बस्नु बोल्नु पाइन्छ। त्यसले गर्दा मेरो पढाइ नरोकिदिनुहोस् प्लिज, म त्यस्तो होइन भनेर चाहिँ
भन्नुहोस्, आफ्नो बुवा हो, बुवा हो।
मैले सबै कुरा सुने, राम्रै पढोस् भनेर स्कुल पठायो कि होइन?
हो।
मान्छेको कति चाचाड बिहेर पठाइदिएछन्, आफ्नो छोरी चाहिँ राम्रो पढोस्, ठुलो मान्छे बनोस् भनेर मेरो पनि सोच हो नि। अनि त्यो जगतेसँग लभ गरेर चाहिँ किन हिँडे? केटा र केटीमा चाहिँ किन गरेर त लभ भने?
साथीसँग पनि हुन्छ होइन, केटासँग पनि हुन्छ, केटीसँग हुन्छ, उसँग मात्रै लभ हुन्छ, केसँग लभ गर्नु?
मलाई यो अरू कुरो थाहा छैन। त्यो जगतेसँग लभ गरेर हिँड्ने हो भने आजदेखि घरबाट बाहिर निस्किनै दिन्न ल।
यो त एउटा अधिकारको कुरा पनि बुवा, तपाईँले हाम्रो कर्तव्य पनि छ, सपना पुरा गर्ने हाम्रो कर्तव्य हो।
कस्तो अधिकार? मेरो अधिकार छैन? एउटा बाउको चाहिँ सपना हुँदैन?
तर तपाईँहरूले पनि अधिकार नराखेर हाम्रो अधिकारलाई हनन गर्न पाउने तपाईँहरूको पनि छैन नि बुवा।
त्यो स्कुल पढ्ने समय हो कि लभ गर्ने समय हो?
होइन, लभ भन्ने कुरा तपाईँले कसरी लभ भनिराख्नु भएको छ भन्नुहोस् न।
गाउँभरि कति हल्ला भएको छ सुनेको छैनौ?
पहिला एकचोटि छोरीको कुरा पनि सुन्नुहोस् न, अनि
छोरीको कुरा पनि ल सुनौ, ल सुनौ, ल।
म भन्छु ऊ मेरो साथी हो, एउटा मेरो असल साथी हो।
कस्तो किसिमको साथी,
लभ गरेर बिहे गर्ने मात्रै साथी होइन।
कस्तो खालको साथी त ल भनौँ न।
तपाईँले पनि लभ गर्नु भएको होइन?
अब मेरो त उमेर पुगेपछि मैले बिहा ल्याए कहाँबाट लभ गर्नु पाउँछु?
उमेरमा पनि लभ गर्न पाउँछ पाउँदैन बुवा। माया भन्ने कुरा ठुलो सानो अवस्थामा हुँदैन। तपाईँले चाहिँ कुन ढङ्गले मलाई बुझेर अर्को लभ गर्न सक्नु भएन भने
मैले मेरो छोरीलाई राम्रोसँग बुझेर गाउँ सबै समाजलाई विचार गरेर यो निर्णय लिएको हुँ। यसरी चाहिँ लभ गर्दै हिँड्न चाहिँ पाइँदैन ल।
उसँग के गर्नुपर्ने भन्नु न एकचोटि।
उसँग मैले के गर्नु पर्यो? ल हेर ल आफ्नो
मलाई भन्नु न।
छोरी एकपल्ट भन्नुहोस् त आफ्नो बुवालाई।
बुवा हेर्नु, म स्कुल मात्र गएको हो, उसँग मेरो त्यस्तो छैन। माया भनेको सबैसँग हुन्छ, तपाईँ र मेरो पनि छ, आमा र मेरो पनि छ, बहिनी र मेरो पनि छ। त्यसलाई अनर्थ नसोच्नु होला। म पुरा पढाइ पुरा गर्छु अनि उसँग तपाईँहरूले भनेको कुरा मान्नेछु। पढाइ पुरा गरेर तपाईँहरूको इज्जत जान दिन्न भनेर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
विश्वास त दिलाइहाल्यौ नि जगतेसँग लभ गरेर बा।
तपाईँले यस्तो भनेर आफ्नो जिद्दीले मात्र हुँदैन, आफ्नो छोरीहरूको पनि कुरा सुन्नुपर्ने हुन्छ। तपाईँले आफ्नो जिद्दीले मात्र गरेर पछि आफ्नो छोरीको पनि भविष्य बिग्रिन सक्छ।
यो उमेरमा प्रेम सम्बन्ध आफ्नो ठाउँमा छ, पढाइ बिग्रेर बिग्रिँदैन यसरी हिँडेपछि
हो, पढाइ बिग्रिन्छ, तर त्यो पढाइ बिगार्नलाई नबिग्रोस् भनेर तपाईँलाई पनि अब छोरीलाई त अब भन्नु पर्यो नि, पढाइ पुरा गरेर सम्झाउन सक्नु पर्यो नि। तपाईँ यसरी हिँड्यो तिमी, यसरी हिँड्यो तिमी, घरबाट नजाऊ, तिमीलाई घरबाट जान दिन्न, यसरी भनेर चाहिँ के छोरी मजाले बिग्रिँदैन र?
होइन। अनि घरबाट बाहिर निस्के पछाडि त्यही जगतेसँगै लभ गरेर हिँडेपछि बरु अर्को केटा खोज्ने कि बिहा गरिदिने।
अर्को केटा खोजेर बे गरिदिएर आफूले चाहेको मान्छे नपाउँदा तपाईँको छोरी गए, म अब कहीँ गएर बसेँ वा कहीँ गएर मऱ्यो भने तपाईँलाई के आनन्द हुन्छ र?
मर्ने कुरा चाहिँ नगर है छोरी, फेरि
अनि भनेको राम्रोसित सुन्नु न बुवा, म पढाइ पुरा, अनि मैले पनि मायाले त यो कुरा तपाईँको छेउमा भनिरहेको छु त।
तिम्रै मायाले गरे अब सबै कुरा मैले। होइन त्यो जगतेसँग अब त्यसै गरी सधैँ हिँडिराख्ने हो त?
त्यसरी सधैँ हिँड्दिनँ। ल सुन्नु, म उसँग राम्रोसित गएर पढ्नु छु, उसँग सधैँ हिँड्छु र उसलाई म मन पराउँछु पनि। तर यो त विश्वास गर्नु नै, म पढाइ पुरा गरेर तपाईँले भने अनुसार तपाईँकै इच्छाले म उसँग बिहे गर्नेछु
ल त्यसो भएदेखि साथीलाई साथीको ठाउँमा राख्ने, लभ सब मलाई थाहा छैन, पहिला पढाइलाई राम्रोसँग ध्यान दिने, स्कुल जाने, आफ्नो पढाइलाई विचार गर्ने हो भने स्कुल जान दिन्छु, नत्र जान दिन्न, हुन्छ?
र पढाइलाई पढाइको ठाउँमा राख्नेछु। हजुर हुन्छ, ल ल, राम्रोसित कुरा सुन्नुभयो, नमस्कार, लागेँ।
ल त्यसो भए जाऊ स्कुल। धन्यवाद।
समयमा गरिएको प्रेम एउटा आकर्षण मात्र हुन सक्छ। त्यही भएर तपाईहरुले सुरुमा आफ्नो पढाइलाई पुरा गर्नु पर्यो, आफ्नो भविष्य हेर्नु पर्यो, अनि आफ्नो परिवार हेर्नु पर्यो। त्यसपछिबाट मात्रै तपाईहरु सक्षम भएपछि लभ गर्ने हो कि बिहे गर्ने हो त्यसपछि आउँछ। उहाँहरूले यो समस्या समाधान गरिदिनु भयो। योभन्दा अरू धेरै उपाय हुन सक्छन्। तपाईहरुको साँच्चीकै जीवनमा पनि यो यस्तो किसिमको घटना आयो भने उहाँले भने जस्तै एउटा उपाय हुन सक्छ। अरू उपायहरू पनि खोजेर आफ्नो समस्या समाधान गर्नुहोला, आफ्नो पढाइलाई आफ्नो भविष्यलाई प्राथमिकतामा राख्नुहोला भन्दै हामी नाटक यही।